नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीतिमा देखिएको पछिल्लो उथलपुथलमा केन्द्रित भएर संवाद गर्दैछ। जब अमेरिका त्यसमाथि ट्रम्प सरकारले इन्डिया लगायतका 92 देशमा भन्सार शुल्क बढायो, त्यसमाथि पनि इन्डियाको त घाँटी नै कस्यो। त्यसपछि विश्व राजनीति वृत्तमा एकदमै उथलपुथलको अवस्था देखिन पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तान र भारतको बीचमा जुन किसिमको द्वन्द्व भयो, जुन किसिमको लडाइँ भयो, आक्रमण प्रत्याक्रमण भयो, यसमा जसरी डोनाल्ड ट्रम्पले युद्धविराम गराएको जुन किसिमको अवस्था आफूले लिन खोजे, इनिसिएसन लिन खोजे, त्यसको उत्तर नरेन्द्र मोदीले दिइसकेपछि अमेरिकाले जुन किसिमको प्रतिक्रिया जनायो, यसले अमेरिका एक्लिने खतरा ह्वात्तै बढेको छ। भारत, रुस र चीन एक ठाउँमा लगभग आइसकेको अवस्था छ र आरआइसी मार्फत उनीहरू एक ठाउँमा आएको सन्देश दिने अवस्थामा पुगेका छन्। नरेन्द्र मोदीको पछिल्लो अभिव्यक्ति अत्यन्तै कडा देखिएको छ र कित्ताकाटको अवस्थामा उनी अमेरिकामा आफ्ना खुट्टा राख्ने छैनन्, अब रुस र चीनसँग सँगै हुनेछन् भन्ने सङ्केत उनले देखाएका छन्। यसको प्रत्युत्तरमा भारतले जुन प्रत्युत्तर दिइरहेछ, अमेरिका र ट्रम्पले के गर्लान्? 92 देशले भन्सार शुल्क लगाइरहँदा चीनले भने लगाएका छैनन्, यो आश्चर्यको विषय मानिएको छ। यसको अन्तर्य के हुन सक्छ? रुस, चीन र भारत एक ठाउँमा आए, कित्ताकाट भयो भने अब विश्व राजनीतिको अवस्था के हुन सक्छ? मैले लामो समयदेखि भू राजनीतिका विषयमा, विश्व राजनीतिका विषयमा चर्चा गर्दै आउनुभएका जेसनदेव वैद्यसँग यो कुरा धेरै अगाडि सुनेको छु। उहाँले धेरै अगाडि भन्दै आउनु भएको छ, यस्तो दिन आउनेछ कि भारतले एउटा कित्ता रोज्नुपर्नेछ, त्यो अवस्थामा विश्व राजनीति बदलिनेछ, नेपालको राजनीतिमा त्यसले ठुलो प्रभाव पार्नेछ र यहाँ पनि कित्ताकाट हुनेछ, दलहरूबीच कित्ताकाट हुनेछ। अहिले ठ्याक्कै स्थिति त्यो आएको छ कि नरेन्द्र मोदी अब रुस चीनको कित्तामा उभिने अवस्थामा पुगेका हुन्। यदि साँच्चीकै यसो भयो भने अब के होला, नेपालमा के होला? आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिका जानकार, भू राजनीतिका अध्येता, अनुसन्धानमा लागिराख्नुभएका जेसनदेव वैद्यसँग म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो यस्तो हुन थाल्यो कि तपाईँसँग कुराकानी संवाद गर्दै आएको स्थितिबाट पहिलाका कुराकानीहरूलाई सम्झिँदै सम्झिँदै जान पर्ने होइन, घटनाक्रमले सम्झाउँदै सम्झाउँदै लैजाने स्थिति सिर्जना भएको देखिन थाल्यो क्या। यहाँले यो विषय पनि भन्नुभएको थियो, म स्मरण गराउन चाहन्छु, मलाई ठ्याक्कै थाहा छैन कति एपिसोडमा कुन अङ्कमा भन्नुभयो, तर लगभग प्रायः जसो भन्नुहुन्थ्यो नरेन्द्र मोदीको यस्तो दिन आउनेछ एक दिन, अथवा भारतको यस्तो दिन आउनेछ, उसले कित्ता क्लियर गर्नुपर्नेछ, त्यो कित्ता क्लियर गरेपछि विश्व राजनीतिमा अर्को एउटा हलचल आउनेछ भन्नुभएको थियो। अहिले ठ्याक्कै पछिल्लो परिदृश्य त्यही देखिन्छ। डोनाल्ड ट्रम्पले जसरी घाँटी कस्दै लगे, अब नरेन्द्र मोदीले पनि कित्ता क्लियर गर्दै गएको जस्तो देखिन थाल्यो। यो पछिल्लो एक दुई दिन यताको राजनीति, अहिलेसम्मको राजनीति हेर्दा आरआइसी बिउज्याएर विश्वलाई एउटा सन्देश दिन खोजेको जस्तो देखिन्छ। रुस, चीन र इन्डिया एक ठाउँमा आएर अब के हुन्छ, अब कता जान्छ, अब चाहिँ यो जान्न पर्ने भयो। यहाँले भने कुरा त्यो कुलो बन्दै बन्दै आइरहेछ, मैले यहाँबाट सुरुवात गरेँ।
यो खोइ आकलन गरेको मिल्न गयो भनौँ न, मिल्न गयो, मिल्दै गयो।
मिल्यो, मिल्न गयो होइन, मिल्यो, मिल्दै गयो, मिल्दै
त्यो कसरी त्यो एनालाइज म अलिकति अलिक फरक तरिकाले हेरिरहेको छु क्या। यो मिल्दै जानुलाई पनि कसरी हेर्नु पर्यो भने, यदि हजुर यहाँदेखि नारायणघाट जानु छ भने यो नागढुङ्गा हुँदै जानुहुन्छ, अनि जब यता नौबिसे आइसकेपछि एउटा तलतिर जान्छ, एउटा पुरानो बाटोबाट जाने भइहाल्यो, त्यहाँ एउटामा आउँछ। यताबाट गयो भने हजुर कुन कुन स्टपमा पास हुन्छ थाहा हुन्छ, यताबाट जानुभयो भने कुन कुन स्टपमा जान्छ थाहा हुन्छ। है, गन्तव्य त कहाँ थियो हजुरको? नारायणघाट हो,
जताबाट गए पनि नारायणघाट जानु थियो।
नारायणघाट पुग्ने हो भने यो मैले हजुरलाई घरिघरि भनिरहेको छु नि, यहाँ जे चिज हुन्छ त्यो भनेको चाहिँ उनीहरूले चाइनालाई कन्टेन गर्ने हो नि त। जे गर्छ उसको स्ट्राटेजी यदि यो चाइनालाई घेर्ने हो, उसलाई स्लो डाउन गर्ने हो भने त्यो स्ट्राटेजीको लागि त उसले त्यो खालको ट्याक्टिकल कुराहरू त गर्दै जान्छ नि त, त्यो चालहरू त चल्छ त उसले। त्यही भएर अब जस्तै पहिला डेमोक्रेटहरूले त मोदीलाई त निकाल्न खोजेको हो, आफ्नो मान्छे लगेर हाल्न खोजेकै हो। अब त्यो भइसकेपछि कस्तो हुन्छ भने उहाँ आउनुभयो नचाहँदा नचाहँदै, उनीहरूले नचाहँदा नचाहँदै त्यहाँ आइपुगे। भनेपछि उहाँलाई चाहिँ एउटा के विश्वास थियो जस्तो लाग्छ भने ट्रम्प आइसकेपछि यो उहाँ भिन्नै खालको मान्छे हो, उसँग व्यापार गऱ्यो भने जे होस् यता बङ्गलादेश यो रिजन मैले टेक ओभर गर्छु भन्ने खालको उहाँलाई त्यो विश्वास होला, जुन चाहिँ भ्रम पालेर बस्नु भएको रहेछ जस्तो लाग्यो उहाँले।
नरेन्द्र मोदीले।
त्यसपछि चौथो व्हाइट के अरे ट्रम्प आइसकेपछि चौथो हेड अफ स्टेट उहाँलाई भेटेको चाहिँ नरेन्द्र मोदी। अब त्यति बेला त एकदम I will leave Bangladesh to Mister PM भनेर भने। अब बङ्गलादेश छोडिदिनु, अब आफूलाई के गरिरहेको छ हेर्नु उहाँलाई। भनेपछि के गर्यो भने हेनरी किसिन्जरको त्यो ऊ चिज चाहिँ फेरि त्यही लागु हुन आउँछ।
यतिसम्म भने कि अब यस्तै अवस्था हो भने भारतले पाकिस्तानसँग तेल किन्नुपर्ने दिन आउँछ पनि भनेका छन् ट्रम्पले। यो चाहिँ के हो फेरि?
होइन, यो त अब त्यो बलुचिस्तानमा उनीहरूले गर्न खोजेको, मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ नि, यो बलुचिस्तानमा इन्डियाले खुब गर्यो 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 भनेर भन्थ्यो, अनि अमेरिका छिरिसक्यो त्यहाँ। हामीहरूकोमा जस्तो भयो नि, हामीहरूकोमा पनि यहाँ कसरी इन्डियाको थ्रुबाट युएस छिरेको हो नि त।
हो,
पहिला अब हामीहरूको नेपाली कङ्ग्रेसमा हजुरले हेर्नुभयो भने पनि इन्डियाको एउटा कालखण्ड थियो, त्यसपछि हाम्रो राष्ट्रिय भाउजू आउनु भइसकेपछि त त्यसपछि फेरि अर्को कालखण्ड आयो, त्यसपछि उनीहरू टुक्रेको कारण पनि लगभग त्यही हो, त्यो दुईवटा ऊ छ।
एउटा लबी थियो,
अब उनीहरूलाई यो जस्तै ट्यारिफ लगायो नि, खासै इन्डियालाई मलाई फरक पर्छ जस्तो लाग्दैन। इन्डियाको टोटल एक्सपोर्ट लगभग $800 बिलियन अलिकति तलमाथि भनौँ, तर त्यो 800 बिलियनको 10% जति मात्रै उसको युएससँगको ट्रेड छ, $80 बिलियन। अब यसले यो जुन चाहिँ यो 90% छ, 90%लाई सेक्रिफाइस गरेर यो 10%मा ऊ जान्छ। अब त्यो हुनुलाई कि अब यो साउथ कोरिया जस्तो हुनु पर्यो, जसले गएर पछि मान्यो, युरोपियन युनियनले मान्यो भनेपछि नरेन्द्र मोदीजीको अब अहिले कस्तो भयो भने दुईवटा मात्रै अप्सन छ। अब एउटा अप्सन भनेको यो
ट्यारिफ मान्ने,
वेस्टसँगै उसले भनेको काम गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने उसले रसियाको तेल लिन पाएन
अमेरिकाको भनाइ मान्ने हो भने
होइन। त्यो भनेपछि कस्तो अवस्था आउँछ भने यताबाट कि यो ब्रेन्ट लिनु पर्यो होइन, कि अहिले उसले जुन चाहिँ लिइरहेको छ यो युराल ब्लेन्ड, यो दुईवटा मात्रै अप्सन छ। अब यो दुईटाको प्राइस डिफ्रेन्स अहिले लगभग $20को हाराहारीमा होला तलमाथि। अब $20ले बढ्नु भनेको ठुलो कुरा हुन आउँछ। अब जुन चाहिँ उसलाई पछि गएर यो लिनुपर्ने यो मिडल इस्टको अथवा अफ्रिकाको यो तेलहरू हुन्छ, यदि फेरि इरान र इजरायलको लडाइँ भयो भने अहिले 60को हाराहारीमा बसेको ऊ 60-65मा बसिरहेछ, 100सम्म पुग्न सक्छ।
फेरि इरान इजरायल बिच युद्ध भयो
त्यहाँ मिडल इस्ट अनस्टेबल भयो भने त त्यो त 100 पनि पुग्छ नि त। हो, त्यो अवस्था भइसकेपछि मोदीजीको खास अब अप्सन छैन। अब उहाँले यदि यो कुरा मान्नुभयो भने इन्डिया सकियो,
भन्नुको मतलब ट्रम्पको कुरा मानेपछि इन्डिया सकियो।
मान्यो भने इन्डियाको ठुलो क्षति हुनेवाला छ। त्यो मान्नुहुन्छ कि हुँदैन होला जस्तो लाग्छ। त्यो चाहिँ यो कुरा चाहिँ हामीले कहिले गरेको थियौँ भने उहाँको साइकोलोजी कस्तो छ त भनेर कुरा गर्थ्यौँ नि।
हो,
मलाई जहाँसम्म लाग्छ उहाँ मान्नुहुन्छ जस्तो लागेन। अब यसमा अब शशि थरूर जस्तो मान्छेहरूले बिस्तारै अलिकति सपोर्ट गरेको जस्तो पनि देखिन्छ, किन उहाँ त अपोजिसन हो नि त।
उन त काङ्ग्रेस
अब यो कस्तो भयो भने पहलगाम अट्याक हुँदाखेरि पनि त्यो देश युनिफाई भयो नि
हो, त्यो मामलामा त एक ठाउँ उभियो।
हो। अब यो त कस्तो इन्डाइरेक्टली पनि उसलाई यो तरिकाले कर्नर गर्यो भने ऊ त झन् युनिफाई हुन थाल्छ नि त, अपोजिसनहरू मिल्न थाल्छ। अब त्यो राष्ट्रियताको सवालमा आउँदाखेरि फेरि यहाँमा चाहिँ त्यो लागु हुन्छ हुँदैन चाहिँ म भन्न सक्दिनँ।
हामी कहाँ त कहिले भएको छ र?
हामी कहाँ चाहिँ लागु, हामी कहाँ यो हुनसक्छ होइन, भए पनि विश्वास गर्दैनन् के यहाँ। अब त्यो यहाँको त कुरै छोडिदिनुहोस् होइन। अब यो भएकोले के देखिरहेको छु भने आरआइसी बनेको भने एउटा अलायन्स बनेको हो यो। मलाई यो आरआइसी बन्ने साथ कस्तो भयो भने यो म पहिलाको अफिसमा यो त्यो वर्ल्ड म्यापमा यत्रो ठुलो चाहिँ वर्ल्ड म्याप थियो कि, अनि त्यति बेला मेरो त्यो साथीलाई भन्थेँ होइन, हेर त यो तिनवटा यसरी मिल्यो भने त सकिएको भने त गेम भनेर भन्थेँ कि। त्यति बेला नि यो 2019तिरको कुरा हो यो, त्यति बेला भनेको थिएँ मैले यो कुराहरू होइन।
साँच्चीकै सकिन्छ होला है अरू सबै जनसङ्ख्या, भूगोल, अब रिसोर्सेस सबै ती छ त,
होइन अब त्यो होइन, यो मैले भने यो इम्प्लोजन हुन्छ कि एक्सप्लोजन हुन्छमा फरक हुन्छ। अनि जस्तै एक्सप्लोड भएर गयो भने अब यो वारहरू मच्चिने एकातिर एउटा सिनारी हुनसक्छ, तर सँगसँगै युएसको भित्र पनि जुन किचोलो पाकिरहेछ यो दुईवटा सिनारी हुनसक्छ नि। जस्तै अब यहाँबाट हामी कहाँ पुग्यौँ भने अब उसमा नौबिसे पुग्यौँ हेर्नुहोस् है। अब हामी कुन चाहिँ बाटो जाने भनेपछि यो कस्तो हुन्छ, यो युएस इम्प्लोड हुन्छ कि एक्सप्लोड हुन्छ, यो सबै चिज यो दुईवटा अवस्थामा आउँछ।
नभई सुखै छैन।
यो दुईवटा होइन, यो त अब कस्तो यो बन्दुकको नालबाट गोली त गइसक्यो, अब अर्को एउटा नआएसम्म, ब्यारियर नआएसम्म त्यो जान्छ नि त, कि तल झर्नु पऱ्यो एउटा टाइमपछि, त्यो उसको भेलोसिटी नपुगेपछि तल जान्छ। यो दुईवटा मात्रै चिज हुन सक्ने भयो। अब यो कस्तो छ भने अलिक तनावको अवस्थै हुन्छ यो। यो वार भए पनि एउटा खालको तनाव भइहाल्यो। वार हुने साथ त हामीहरूलाई फरक पर्ने भनेर त हाम्रो जुन चाहिँ सप्लाई चेन डिस्रप्सन हुन्छ नि, त्यसपछि हामीहरूलाई फरक पर्न आउँछ। जस्तै अहिले इन्डियाले यो कुरा मानिहाल्यो अरे, ल युराल ब्लेन्ड उसले बन्द गरेर यताबाट लिन थाल्यो भने हामीहरूको महँगाइ कति बढ्छ होला? अहिलेको भन्दा महँगो हुन्छ तेल।
तर फेरि यसो छ नि सर, मलाई त यो केटाकेटी खेले जस्तो पनि लाग्छ क्या ट्रम्पको कहिलेकाहीँ। अब कहिले युक्रेनलाई थर्काइरहेको हुन्छ, अब रुससँग मिलेर कुरा अगाडि बढाइरहेको जस्तो देखिन्छ। कहिले 10 दिनभित्रमा युक्रेन युद्ध नसक्ने भने रुसको चाहिँ हालत खराब हुन्छ भनेर रुसले चेतावनी दिइरहेको हुन्छ, कहिले कहिले युरोपले चेतावनी दिइरहेको हुन्छ, गएर हात मिलाइरहेको हुन्छ फेरि सम्झौता गरेर। अनि अब भारतले दिइरहेको छ, पर्सि 1-2 दिनपछि भारतलाई मैले केही गरेको छैन, अब मैले फिर्ता ल्याएको थियो भन्नेपछि के हुन्छ नि फेरि? यस्तो हुन्छ नि त यहाँ त।
होइन, यो फिर्ता लिने भने पनि कसरी हुन्छ भने यो अरू चिजसँग जस्तै अब युरोपलाई गरेको जस्तो चिज होइन कि यो त धेरै चिज फेरि यता फेरि कन्टेनमेन्ट अफ चाइनाबाट पनि हेर्नुपर्ने हुन्छ। उसले यो यतिको मुभ गर्नु भनेर नै कस्तो भयो भने उसले जुन तरिका अप्नाउनु हुँदैन थियो ट्रम्पले, त्यो तरिका अप्नाइरहेछ उसले।
ट्रम्पले साँच्ची भन्दा नि 2025 जनवरी 20 उनले शपथ खाएको होइन, त्यसै त कुनै दिन यहाँले ट्रम्पलाई सिरियस देख्नु भएको छ? सिरियस के त्यो हुन्छ नि, एकदमै संवेदनशील भएर राष्ट्रको बारेमा विश्वको बारेमा सोचे कि उटपट्याङ जस्तो मात्रै देख्छु कि म चाहिँ।
अब हेर्नुहोस्, मैले यो हजुरलाई कहाँसँग रिलेट गरेँ भने जब विश्व एउटा मात्रै ध्रुवमा केन्द्रित हुन्छ, त्यो भनेको एउटा उसको जुन लिडरसिप हुन्छ उसको भूमिका के हो त? त्यो भने ऊ यदि म जेठो हो, मेरो दायित्वहरू यस्तो छ, सबैलाई मिलाएर राख्ने भने घरको मुली जो हुन्छ नि त्यस्तो भूमिकामा हुनुपर्ने हुन्थ्यो राम्रो हुन। तर उसको कस्तो भने ऊ त रियल इस्टेट एजेन्ट हो, अनि उनीहरूले के सोचिरहेछ भने हामी यस्तो शक्ति हो, हामीलाई कसैले छुनै सक्दैन, त्यो भ्रममा छ कि ऊ अझै। तर विश्व त बदलिसक्यो। अब त्यो भ्रम भनौँ अथवा अब उसलाई पनि प्रेसरहरू चाहिँ धेरै हुन्छ, किनभने त्यहाँभित्र त विभिन्न लबीहरू छन्, त्यो लबीलाई कन्ट्रोल गरेर राख्न सक्छन् कि सक्दैनन्, त्यो पनि फेरि अर्को उसलाई च्यालेन्ज हुन आउँछ।
कस्तो कम्प्लेक्स छ हेर्नु नि त्यो सिस्टम है। त्यो जुन चाहिँ एकदम राम्रो सिस्टम भनेर भन्छ नि, त्यहाँ उसलाई कतिको कम्प्लिकेसन छ। मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सको प्रेसर आउँछ। अहिले हजुरले हेर्नुभयो भने उसको आइहाल्यो, एप्स्टिनको केस आइरहेको थियो। एप्स्टिनको केसलाई डाइभर्ट गर्न अहिले उसले फेरि यो 2016को यो इलेक्सनमा, हिलरी क्लिन्टनसँगको इलेक्सनमा उसलाई रसियाले जितायो भनेर भन्थ्यो नि होइन। अहिले त्यसको फाइल खोलेको छ हेर्नुहोस्। पुटिनले त्यति बेला इन्टरभ्यू टकर कार्लसनसँग कुरा गर्दा भनेको छ क्या यो कुरा, हामीले यो टकर त्यति बेला के भनेको थियो भने टकर कार्लसनले सोधेको थियो यस्तो यस्तो गरेको हो भनेर भन्दाखेरि कहाँ हामीले गर्न सक्छौँ त, तिमीहरूकै भित्रबाट भइरहेछ त्यो, राम्ररी हेर्न भनेर भनेको थियो।
चर्चा गरेका थियौँ।
आज त्यो राइट हुन गयो हेर्नुहोस्। पुटिनले भनेको कुरा ठिक रहेछ। अब अहिले के देखिरहेको छ, बाराक ओबामा पनि त्यसमा संलग्न छ, त्यसमा हिलरी क्लिन्टन पनि छ, अनि अर्को एउटा नजिकैको एउटा मान्छे त्यो अहिले जर्ज सोरोसको मान्छे छ। त्यस्तो कम्प्लेक्स त्यो किचोलो भइसक्यो उनीहरूको त्यो सिस्टम। अब ऊ यदि अब बाराक ओबामाको पछि उसले बाराक ओबामालाई हिलरी क्लिन्टनलाई लखट्न थाल्यो भने उसले कसरी रियाक्ट गर्छ त?
लखेट्न त सुरु गरिसके नि होइन।
भनेपछि ऊ अब हिलरी क्लिन्टन यिनीहरू भनेपछि कस्तो नि, त्यो डेमोक्रेटहरू डिफेन्सिभ पोजिसनमा जान्छ नि, सेम यहीँको चिज भइरहेको हो क्या यो। लहर्दै लहर्दै लगेपछि के गर्छ भने उनीहरूले अब उसको सेफ्टी केमा लिन्छ भन्ने कुरा आयो। भनेपछि त्यहाँ त कुनै न कुनै एउटा इन्सिडेन्टहरू त घट्नु पऱ्यो हेर्नुहोस्, त्यहाँ गृहयुद्ध हुन सक्ने अवस्था त्यहाँबाट पनि आउन सक्छ। त्यो भएकोले अब उनीहरू यो तरिकाले आफूभित्रै फस्दै गयो भने चाहिँ मैले पहिलादेखि भन्थेँ नि यो अक्टोपसको हातहरू त्यो खुकुलो भएर जान्छ।
अब जस्तो नि, अब यो स्थितिबाट अगाडि बढिरहँदा ऊ युनिपोलारमा म शक्तिशाली छु भनेर भनिरहँदा अब त युनिपोलार त छैन, मल्टिपोलारतर्फ जाँदैछ नि, त्यो ट्रान्जेक्सनमा हामी छौँ नि त होइन। अब मेरो प्रश्न कहाँनिर हो भने यस्तो स्थितिबाट ऊ घेराबन्दीमा परिरहेछ, इरान र इजरायल लडाउँदाखेरि पनि हतियार सकेर रोक्न परेको छ, भारत र चीन लड्दाखेरि के कति क्षति भयो त्यो पनि थाहा पाउनु परेको छ, विश्वको स्थिति सबै बदलिँदै बदलिँदै गइरहेछ, त्यसमाथि रुस र चीन एक ठाउँमा छन्, धकेल्दै धकेल्दै मोदीले पनि त्यही ठाउँमा पुर्याएपछि विश्वको सबभन्दा ठुलो जनसङ्ख्या, विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या, उधौधो पावर र ऊ एउटा रिजनल पावरको रूपमा हामीले धेरै पटक व्याख्या गरेका छौँ, ऊ जता जान्छ त्यतै चाहिँ पावर सिफ्ट हुने सम्भावना भइरहेको बेला भारतले चाहिँ घचेटी घचेटी त्यहीँ पुर्याउन खोज्दाखेरि मलाई प्रत्युत्पादक हुन्छ भन्ने ट्रम्पलाई थाहा छैन।
मैले हजुरलाई भनेको थिएँ हो होइन, ऊ यदि त्यो भ्रम पालेर बसेको छ भने, ऊ भ्रमित भएर बसिरहेछ भने उसले यो चिज सोच्ला र भने मैले हलिउडको धेरै इन्फ्लुएन्स भएको छ भनेर भन्छु नि। उसले चाहिँ त्यहाँभित्र के युएसलाई सुपिरियर देखाउन जुन हलिउड बनायो नि, त्यसको इफेक्ट त उनीहरूलाई पनि हुन्छ नि त, त्यहीँभित्रको जनतालाई नै त्यो हलिउडको इफेक्ट परेको छ, हलिउडमै छ उनीहरू सबै। अब जस्तै यो चाइनालाई हजुरले किन लगाइरहेको छैन त?
हो, यो 92 देशको सूचीमा चाइना छैन, अचम्म छ।
हो हो, किनभने चाइनासँग उसले न्यु खोज्न सक्ने अवस्था छैन। हेर्नुहोस्, उसको त सप्लाई चेन त ठुलो डिस्रप्सन हुन्छ। त्यो जुन चाहिँ उसले सुरुमै गरेको थियो नि चाइनासँग होइन, 140सम्म पुगेको त्यति बेलै उसले देखिसक्यो कि उसले
हो, 111% कति लगाएको थियो, हो पुग्यो। अनि तुरुन्तै उसले वहाँ गएर जेनेभामा गएर सम्झौता गर्यो नि।
यो त्यसैले होइन, यो मोदीलाई यसरी धकल्दै जति पेल्छ म त्यति नै यो एक्सिससँग ऊ नजिक हुन जानुपर्छ भनेर मैले हजुरलाई भनेको थिएँ। यो किनभने उसँग बाटै छैन कि यो हो भनेर आफू सत्तामा बस्नलाई भनेर देशै सक्नुपर्ने अवस्था आउँछ, सकिन्छ पनि त्यो। यो अझै यो हतियारको पनि कुरा छ। अब यो उसले भनेको मान्नमा तेल मात्रै होइन, यहाँ उसको यो जुन चाहिँ एग्रिकल्चरको कुरा छ, एग्रिकल्चर उसमा त्यहाँ हो, त्यहाँको हो, त्यहाँ इन्डियाको किसानहरूलाई बाहिरको कम्पिटिसन आएर सिद्ध्यायो भने के हुन्छ?
दुधको पनि कुरा आयो के अरे है।
सक्यो नि त। भनेपछि उसँग यो बाटो कम हुँदै गएको हो। यो त्यो बाटो कम हुने साथ उसले रोज्न सक्ने बाटो भने यता मात्रै छ उसलाई।
अब जस्तो मोदीको रोजाइ, अब दुईवटा अप्सन यहाँले भन्नुभएको छ, त्यो दुईवटा अप्सनमा त चर्चा हामी गरौँला नै।
केही दिन अगाडि मोदीले संसदमा जुन आफ्ना प्रस्तुतिहरू राखे, संसदमा जुन छलफल भइरहेको थियो, अपरेसन सिन्दुरको बारेमा पनि भइरहेको थियो। त्योभन्दा अगाडि जयशङ्करले भारत र पाकिस्तानको युद्ध कसैले कसैको कारण रोकिया होइन, यहाँ कोही छैन भनेर उनले अमेरिकालाई नै उत्तर दिइरहेको थिए। त्यसपछि मोदीले थप दिए कि भारत र पाकिस्तानको युद्ध विराममा अमेरिकाको हात छैन भने उनी प्रष्ट बोलिसकेपछि ट्रम्पको यो भनाइ अझ एग्रेसिभली आएको छ। यो जोडिन्छ कहीँ?
हेर्नुहोस् है, यहाँ यो यस्तो यस्तो रमाइलो रमाइलो नभनौँ है, मलाई चाहिँ यो सबै चिजहरू एकदम इन्ट्रेस्टिङ लागिरहेको छ कि यो र म यो अहिले थाइल्यान्ड र क्याम्बोडिया सँगै जोडेर भन्छु।
यो जोडेर
अपरेसन सिन्दुर भइराख्दाखेरि पाकिस्तानीहरूले एउटा मिसाइल चलाएको छ PL-15E भन्ने। उनीहरूको क्याटलगमा के थियो भने 140-45 किलोमिटर उताबाट मार हान्न सक्ने भनेर भने लेखा थियो। त्यो पब्लिस, त्यो चाहिँ मार्केटमा थियो भनौँ न। त्यसको रेन्ज, त्यसको एक्चुअल रेन्ज त 200 भन्दा माथि रहेछ क्या।
यो क्याटलगमा भएको भन्दा पनि धेरै।
धेरै रहेछ। हेर्नुहोस् है, के भयो भने यता इन्डियन एयरफोर्सले के गर्ने भयो भने त्यो सेफ ±10% राखेर काम गर्ने हो भने 150-60सम्म आएर उसले इङ्गेज गर्छु भन्ने हिसाबमा होला उनीहरू। तर यता अर्को जुन चाहिँ रेन्ज छ त्यो त बढी छ भनेपछि 200 उतातिर उसले हानिदिइसक्यो।
त्यो त बढी छ,
हेर्नुहोस् यो, त्यही भएर यो रफाइलहरू कहाँ हुनसक्छ हेर्नुहोस् है। अब रफाइल पनि ग्राउन्ड गर्ने भनेर भनिरहेछ। अब यो यस्तो अवस्थामा भएको छ कि तर त्यहाँ के भइदियो भने यो अपोजिसनहरू
इन्डियामा
अपोजिसनले यो चिजलाई लिएर मोदी सरकारलाई चाहिँ एउटा न्यारेटिभ बनाउने हुन्छ नि, कमजोर छ भन्ने खालको न्यारेटिभ, के अरे मोदीले रियाक्ट गर्न सकेन, लिडरसिप राम्रो छैन भनेर त्यो गर्ने एउटा प्लान हो जस्तो पनि लाग्छ यो जुन चाहिँ गरेको छ। र त्यति बेला के हो भने चाइनिज इक्विपमेन्ट त फेरि पाकिस्तानमा छ भनेपछि यो त के हुने भयो भने चाइनिज वेपनहरू झन् बढी टेस्ट हुने भयो। हेर्नुहोस् त्यहाँ एउटा मिसाइलबाटै त्यो क्यालकुलेसन नमिलिसकेपछि अरू त के के छ के के छ, अब कसको रेन्ज कति ल भन्नुहोस् त। अब भनेको छ एउटा, भएको छ अर्को, ल कम रहेछ भने पो ए सबै झुर भन्ने भयो। त्यसको एउटा रेकेज फेला पार्यो त्यो PL-15Eको। जापानले पनि इन्ट्रेस्ट देखाएर जापानले भनेको यसको रेन्ज योभन्दा बढी रहेछ है भनेर, भनेपछि यो त धरापमा आइपुग्यो है। यहाँ चाहिँ के भइरहेछ भने हेर्नुहोस्, यो पहिला यो जोनमा हेर्ने भने यो सार्क जोन हाम्रो जुन चाहिँ थियो त्यो त डिसफङ्सन भइसक्यो नि त। सार्कको चेयरले केही गर्न सक्यो? सकेन। अब यो जोनमा जस एउटा इन्टेन्स भइरहेछ यो सिचुएसन। मैले हजुरले जुन चाहिँ यो पहिला साउथ चाइना सीमा के होला कि भन्ने मैले एउटा आकलन गरेको थिएँ, त्यो चाहिँ म अलि रङ भएको जस्तो लाग्यो है अहिले चाहिँ। अब यहाँ अर्को गेम के पाक्न थाल्यो भने क्याम्बोडिया र थाइल्यान्डको जुन चाहिँ कन्फ्लिक्ट भयो नि, त्यो रिजन भनेको के भने आसियान रिजन भयो हेर्नु है, सार्क रिजन आसियान रिजन भयो। त्यहाँ के भइरहेछ भने यो 2010देखि सबैभन्दा छिटो गतिमा डिडलराइजेसन भइरहेछ त्यो रिजन। चाइनाको इन्फ्लुएन्स पनि बढिरहेछ। आसियान झन् युनाइट हुँदै गयो। त्यहाँ अब एक दुईजना भनेको त्यहाँ फिलिपिन्स होला, सिङ्गापुर अहिले बिस्तारै, सिङ्गापुर पनि अहिले बिस्तारै उछिटिँदैछ त्यो उसबाट। फिलिपिन्स एउटा बाँकी छ। अब फिलिपिन्सलाई यिनीहरूसँग लडायो भने त फिलिपिन्स सकिन्छ हेर्नुहोस् होइन। अब सबैभन्दा सजिलो के हो भने आसियान विक बनाउनु पर्यो नि त कन्टेनमेन्ट अफ चाइनालाई हेर्ने हो भने। अब यो दुईजनालाई लडाइदिए हेर्नुहोस्, अब यो दुवैजनाको चाइनिजसँग राम्रो छ अहिले हेर्नुहोस् है। पहिला चाहिँ के थियो भने हो एउटा टाइमसम्म युएसको ठुलो इन्फ्लुएन्स थियो, ठुलो हतियार ऊ छ दिएको छ त्यहाँ। तर 2014को कुपछि उनीहरूले चाइनिज हतियारहरू किनिरहेछन्
थाइल्यान्डले।
त्यसपछि यो केही समय अगाडि सबमरिनको पनि कुराहरू आइरहेछ। अब के हुने भयो भने यदि थाइल्यान्ड र क्याम्बोडिया दुवैजना चिनसँग मिल्ने लड्यो भने यो दुईटा मोडल भइरहेछ कि। युएस चाहिँ एउटा इरान इराक मोडलमा यहाँभित्र खेल्न मिल्ने अवस्था छ उसलाई। जस्तै इरान इराक वार भयो भने दुईजना छिमेकीलाई दुवैजनालाई हतियार दिएर
लडाइदियो।
लडाइदियो, तर चिनले त्यो गर्न मिल्दैन। हेर्नुहोस् है, क्याम्बोडियालाई मात्रै हतियार दिन्छु भन्न पनि मिलेन, थाइल्यान्डलाई पनि हतियार दिन्छु भन्न मिलेन। उसलाई गऱ्यो भने ऊ रिसाउँछ, उसलाई गऱ्यो भने ऊ रिसाउँछ। तर के भयो, आसियान रिजनमा कन्फ्लिक्ट भयो।
तर यो पनि ट्रम्पले रोकेर नि त फेरि
त्यो होइन,
जहाँ युद्ध भएको छ नि, अब पहलगाममा पाकिस्तान
होइन मैले रोकेँ, अब मलाई नोबेल पिस प्राइज दिए भन्ने भयो, त्यही त भने त हजुर।
यसो सिफारिस गरिसक्यो व्हाइट हाउसले,
त्यहाँ मैले युद्ध रोकेँ, मलाई उसलाई त्यो नोबेल पिस प्राइजको पछाडि किन कुदिरहेको छ मलाई थाहा छैन होइन। यो कस्तो नि, मलेसिया चाहिँ अहिलेको आसियानको चेयर हो। अब यहाँ मेन प्ले आउँछ, चाइनालाई थाहा छ त यहाँ लडाएर गर्न खोजेको के छ भनेर होइन। यतापट्टि सपोज त थाइल्यान्डलाई मात्रै के उसले हतियार दिइदियो अरे युएसले, ल लड लड भनेर, किन F-16 छ, F-16 उडाउन दिएको छ हेर्नुहोस्। भनेपछि यसको फाइदा कसलाई हुन्छ? थाइल्यान्डलाई चाहिँ हतियार दिइराख्ने, अब क्याम्बोडियालाई दियो के चाइनाले हतियार दियो भने थाई रिसाउँछ चाइनासँग होइन। भनेपछि यो त इक्वेसन त धेरै डामाडोल हुन्छ नि त।
आसियान पनि गोलमाल अवस्थामा पुग्ने भयो।
हो, गोलमाल अवस्थामा त्यो भनेपछि के भने
हाम्रो यो सार्क रिजन त भइसकेको छ
सार्क रिजन भइसक्यो। अब आसियान पनि विक हुने साथ डिडलराइजेसन जुन भइरहेको थियो नि त, अहिले त उनीहरूको एउटा यो CIPS भनेर यो क्रस बोर्डर पेमेन्ट सिस्टम चाहिँ युएनसँग लिङ्क गरेर लगभग त्यो रिजनमा 100वटा जस्तो ब्याङ्क त्यसमा इन्क्लुडेड छ, त्यो पेमेन्ट सबै युएनबाट भइरहेछ। अब कस्तो उसमा छ भने यो चाहिँ यदि उनीहरू यो नेक्सस, उनीहरूलाई यो नेक्सस तोड्यो भने त भोलिदेखि त त्यो डलरमा ट्रान्ज्याक्सन हुन्छ नि त होइन। भनेपछि उसको यो कस्तो छ भने यताबाट डलराइजेसन बन्द गर्नु पनि हो, त्यो पनि बुझ्नुपर्छ। किन उनीहरूको त इन्टर पेमेन्ट चाहिँ 2010देखि यिनीहरूले धेरै होमवर्क गरेको छ आसियान रिजनमा यो डलरलाई रिप्लेस गर्ने भने। जस्तै अब थाइल्यान्डमा गएर के अरे अहिले आइसी त चल्छ,
थाइल्यान्डमा
सट्टापट्टा हुन्छ। अब के अरे यो के अरे फिलिपिनोहरू आएर त्यहाँ पेसोमा तिरे पनि भयो। ऊ जाँदा मलेसिया जाँदा मलेसियनहरूले के अरे उसमा मलेसियामा चाहिँ अब थाईहरू गएर भाट तिरे पनि भयो।
रिङ्गिट
यो डलरको जुन चाहिँ बिचको पार्ट छ नि त्यसलाई चाहिँ निकालिदियो। डिडलराइजेसन भन्छ, म डलर लिन्न भन्ने होइन कि हजुर, त्यसलाई रिप्लेस गर्दै जाने गर्दिनँ।
म कारोबार गर्दैन भने हो,
अब उसले गरिरहेको छ भने त्यो डलरको जुन चाहिँ त्यहाँ अब्जर्भ हुनुपर्ने थियो नि त त्यहाँ डलर त्यो घट्दो गयो।
त्यो घट्दो भयो होइन त।
भनेपछि यो पनि त तोड्छ उसले। तर यो यदि उसले यो साउथ चाइना सीमा गर्ने हो भने यसपछि चाहिँ साउथ चाइना सीमा उसले गर्न सक्छ, तर बिचमा चाहिँ यो एउटा यो लिएर आइदियो उसले।
यो आइदियो
अब यो आएको पनि हुनसक्छ के भने हेर्नुहोस् है, यो फेरि थाइल्यान्ड भन्ने साथ कस्तो देश पऱ्यो भने यो बच्चा बेलामा म धेरै गएको छु त्यहाँ है, मम्मीको दिदी उता हुनुहुन्थ्यो। अनि त्यसपछि आफू फिलिपिन्स पढ्न जाने क्रममा पनि त्यो बाटोबाट ट्राभल गरियो फिलिपिन्स जानलाई। अनि त्यहाँबाट फर्केर आइसकेपछि पनि त्यहाँ केही समय काम पनि गरेँ त्यहाँको कम्पनीहरूसँग थाइल्यान्डको।
थाइल्यान्डमा।
अनि त्यहाँ पहिला आफूलाई गाडीमा सोख भएको हुनाले त्यो गाडीको त्यो पार्ट्सहरू यताउता पनि त्यहाँ काम गरेँ मैले है। त्यहाँ एउटा मान्छे साथी बन्यो मेरो पछि, बुनचिन भन्ने एउटा थियो। सानो एउटा पसलबाट सुरु गरेको उसले यो एकदम अर्ली 2000मा, यो कोभिड पछि बित्यो। तर त्यति बेलासम्म अहिले आएर उसको छोराहरू म भेट्न जान्छु त्यहाँ गएको बेलामा, राम्ररी चिन्छ उनीहरूले। उसको अहिले ठुल्ठुलो 4-5वटा पसल भइसक्यो हुन्छ। अनि उसको यो गाडीकै यो गर्ने काम गर्ने एउटा ठुलो फ्याक्ट्री पनि छ, बडी पार्टहरू बनाउँछ।
त्यो प्रोग्रेसिभ देखेँ कि मैले। थाइल्यान्ड हामीहरू जस्तै थियो। हजुरले यो थाइल्यान्ड भन्ने चिज हेर्नुभयो भने उनीहरूको त्यो जुन चाहिँ राजाको त्यो जङ्गी निशान हुन्छ नि,
हजुर,
एउटा यस्तो डिस्क जस्तो छ अनि यस्तो परेको तिनवटा चुच्चो छ। अनि यो हुन थाल्यो। यसको फेरि सन्दर्भ कहाँ पनि जोडिन आयो भने जब यो उसको इन्डियाको म्याप निकालेको थियो नि,
कल्चरल म्याप।
उसको यो संसद भवनमा, अनि हजुर र मैले कुरा गरेको थिएँ नि, किन त्यो मात्रै भारतको उ गर्ने, हामीले जोगाउने भने त यो सनातन यो परम्परा नै जोगाउनु पर्छ। यो मैले एउटा बरु फ्यामिली अफ सनातन भनेर मैले त्यति मैले कहिले कुरा गरेको थिइनँ, झन् सान्दर्भिक हुँदै गएको छ हेर्नु चाहिँ।
हो, हामी यो बहस गरेका थियौँ।
किनभने क्याम्बोडियामा पनि शिवलिङ्गहरू पाउँछ अहिलेसम्म, होइन?
मन्दिरकै विषयमा त झगडा परेको छ नि उनीहरूको।
मन्दिरकै विषयमा झगडा परिरहेछ। फेरि भगवान् शिव फेरि यहाँ क्याम्बोडियन होला भन्ला है, होइन? अचम्म छ क्या। अब थाइल्यान्डको कुरा गर्दाखेरि त्यो जुन चाहिँ पछाडिपट्टिको डिस्क छ त्यो चाहिँ चक्र, उनीहरूले आफ्नै तरिकाले भन्छ, झन्डै चक्र भने जस्तै सुन्छ। अनि त्यो तिनवटा यसो भनेर चाहिँ त्रिशूल, उनीहरू चाहिँ चक्रवंशी राजाको भनेर भन्ने रहेछ, रामा भनेर भन्छ, रामको रामा भनेर।
ए,
अब कस्तो छ भने चाहिँ त्यहाँ वेस्टले एकदम मजासँग एउटा बेस बनाउन पाएको ठाउँ हो त्यो। अब हेर्नुभयो भने जुन चाहिँ लास्ट राजा आउनुभयो, उहाँको बुवा भूमिबोल होइन, भूमि भने हाम्रो ल्यान्ड भयो, त्यसपछि बल भनेर चाहिँ उनीहरूले चाहिँ बललाई भन्छ स्ट्रेन्थ भयो। त्यो हामीहरूको परम्परासँगै मिल्ने गरिकन नाम राख्नु भएको छ कि।
ए बल स्ट्रेन्थै भन्छन् उनीहरूले पनि, भाषा हामीसँग मिल्दोजुल्दो रहेछ।
धेरै त्यहाँ हजुरले हेर्नु भने गणेश पनि भेट्छौँ हामी त्यहाँ, उहाँहरूले फेरि ब्रह्मा मान्नुहुन्छ हेर्नुहोस्, त्यहाँ ब्रह्माको मूर्तिहरू मान्छ।
धर्म त बुद्ध होइन र त्यहाँ।
यो कस्तो भयो भने सनातन भनेको हामी यो सबैलाई ओगटेर बसेको हो नि त, हामी मिलेर बस्यौँ,
हामीले पो हिन्दू हिन्दू भन्यौँ, तर खास हामी सनातनी नै हो नि त।
सनातन हो। किनभने यो हाम्रो समाज हो, यो हाम्रो सिभिलाइजेसन हो। त्यो सिभिलाइजेसनमा समय समयमा व्यक्तित्वहरू निस्किन्छन् जसले नयाँ त्यो फिलोसफी बोकेर आउँछ।
भनेपछि सिभिलाइजेसनमा हाम्रो र उनीहरूको मिल्दोजुल्दो छ।
एउटै सिभिलाइजेसन हो हामीहरू, होइन? यो सबै एकचोटि विचार गरेर हेर्नुहोस् न, यो सबै चिज जोगाउन सक्यो भने हामीले जोगाउनु पर्ने त त्यो हो नि त, त्यो ऊ होइन नि, त्यो एउटा म्याप मात्रै होइन नि त। पोलिटिकली हेर्नु चाहिँ केही गर्नु पर्दैन। तपाईँ सबैभन्दा ठुलो देश आजको दिनमा, यो मात्रै होइन, यो सबैलाई यो ओगटेर जाऊँ न भनेर उहाँसँग काम गर्न पाउने हाम्रो सम्बन्ध के हुन्छ फरेन रिलेसनको तरिकाले होइन? उहाँले इनिसिएटिभ काम राम्रो हो, जसले सुकै गरोस् न, उहाँसँग त्यो क्षमता छ भने गर्नुहोस्। अनि यो अप्रोचबाट जानुपर्ने हुन्थ्यो भनेर हामीले कुरा गरेको थियौँ, होइन? अनि त्यो अचम्म लागेको चाहिँ मलाई के छ भने उहाँहरूको यो अर्ली 1930sतिर डेमोक्रेसी आएको हेर्नु चाहिँ। अनि त्यो ठाउँ चाहिँ के भने यता क्याम्बोडिया चाहिँ फ्रेन्चले लिएको थियो। यो जस्तै एउटा खमेरको एउटा एम्पायर सिद्धिसकेपछि त त्यसलाई त्यो एम्पायरलाई कसले सिद्ध्यायो भने आयो, त्यसपछि त फ्रेन्चहरू आए क्याम्बोडियामा। हो, त्यो खमेर एम्पायरकै टुक्रा थियो थाइल्यान्ड पनि। अनि यो जब यो 30sतिर उनीहरूको यो डेमोक्रेसी भन्ने त्यो मोनार्कीबाट मल्टिपार्टी डेमोक्रेसी यो कन्स्टिट्युसनल मोनार्कीमा आयो। हाम्रो जस्तै छ हेर्ने उहाँहरूको स्टोरी झन्डै झन्डै मिल्न आउँछ हामीहरूको। अनि कहिलेकाहीँ यो पढ्दै जाँदाखेरि मैले महेन्द्र सरकारले पनि धेरै त्यो मैले दुईवटा जुन राजाहरू हुनुहुन्थ्यो उहाँहरूले गरेको काममा धेरै सिमिल्यारिटी पाएँ। हामीहरूको विडम्बना मात्रै के थियो भने हामीहरूको छेउमा इन्डिया भएकोले त्यो अनुसारले हामीहरूसँग अर्कै डिल भयो, उहाँहरूको चाहिँ त्यो एउटा हुने अवसर पायो कि। महेन्द्र सरकार भएको पनि लगभग हामीहरूको आज परिस्थिति त्यस्तै हुन्थ्यो होला यदि इन्डियाको यस्तो खालको व्यवहार नभएको भए। हामीले ठुलो त्यो चान्स मिस गरायो हो यो चाहिँ।
अरूले जेसुकै भन्नुहोस्, मैले चाहिँ त्यो
अब यहाँनिर आज भन्नै पर्ने हुन्छ फेरि। अब त्यहाँ दुई तिनजना दर्शकहरूले पृथ्वी पथ र महेन्द्र पथको चर्चा गर्ने भने खोइ खोइ भन्नुहुन्छ। अलिकति महेन्द्र त छोयौँ आज, राजा महेन्द्र।
होइन,
हामी एक दिन सन्दर्भ पारौँला है यो।
यो यस्तो हो कि
उहाँहरूले धेरै कमेन्ट लेख्न थाल्नुभयो क्या त्यहाँ।
होइन, मैले भनेको चाहिँ भन्नु खोजेको चाहिँ किन महेन्द्र पथ भने यो भने के भने मैले अहिले चिजहरू भनेको छु नि त्यो पथकै बारे अलिअलि भनिरहेको छु कि कुनै समय आउला, राइट समयमा कुरा गरौँला होइन,
गरौँला, मिलिरहेको छैन यहाँ सन्दर्भ होइन, होइन भन्नुको मतलब ठ्याक्कै त्यही विषयमा पर्टिकुलर केन्द्रित भएर हामी कुरा गर्नलाई अरू विषयलाई हामीलाई दिइरहेको छैन, हामी गर्छौँ एक दिन।
सन्दर्भ मिलिरहेको छैन भने होइन मिलाएर समय आउँछ आउँछ होइन। अनि त्यहाँ त्यो डेमोक्रेसी आइसकेपछि कस्तो भयो भने एउटा लिडरसिप आउँछ है। हजुरलाई म देखाउँछु, एकदमै इन्ट्रेस्टिङ भएको छ कि हामीहरूका चाहिँ यो किन हुन सकेन भनेर मैले
हामी कहाँ नि हुनुपर्ने त्यही लाइन थियो होइन।
हेर्नुहोस् है, यसमा हेर्नुहोस् है त एकचोटि। राजा आउनुभयो होइन, यहाँ आउनुभयो है,
थाइल्यान्ड
आयो आयो मिलिटरीले झ्याप्प लिन्छ हेर्नुहोस् है। डेमोक्रेट कन्जर्भेटिभ आयो, अर्को आयो, फेरि मिलिटरीले झ्याप्प लिदियो हेर्नुहोस् है। त्यसपछि हेर्नु इन्डिपेन्डेन्ट आयो, फेरि मिलिटरी आयो है। टाइम टाइममा जब यो बाटो देश डिरेल भएर जान्छ होइन, यो डेमोक्रेसी भने अलिक बिस्तारै उकालो गर्ने, त्यति बेला झ्याप्प लाएर लिएको छ।
भन्नुको मतलब लिक छोड्न लाग्छ मुलुकले।
तर त्यहाँ मिलिटरीमा पनि के भयो भने कुनै समयसम्म चाहिँ त्यहाँ फेरि वेस्ट इङ्गेज गरेको छ मिलिटरी सप्लाई, उसमा ठुलो इन्फ्लुएन्स थियो उनीहरूको। तर यो अलिकति चाहिँ फरक कस्तो हुन आयो भने त्यहाँ लास्ट टाइम म जाँदाखेरि एउटा अलिक फरक चिज देखेँ क्या। त्यो फिल्म हलमा जाँदा जहिले पनि अगाडि राष्ट्रगान बज्छ त्यो। पहिला जाँदा सबैजना उठ्थे, म पनि उठेँ पहिला पहिला। अनि यसपालि जाँदा म उठेँ, थाहै उठ्दैन हेर्नुहोस्
राष्ट्रिय गान बज्दा
राष्ट्रगान बज्दा म उठेँ, थाहै मान्छेहरू नउठ्याएर मैले देखेँ। हेर्नु पहिला यो हुँदैन थियो। यो बिस्तारै त्यो क्यारेक्टर असासिनेट गर्दै लिएर जाने हुन्छ क्या, यो तरिकाहरू हुन्छन् उनीहरूको। त्यो तरिकाले पनि उनीहरू अगाडि गइरहेछ। धेरैलाई याद गर्दैन होला, तर थाइल्यान्डभित्र पनि सिभिल वार चलिरहेको छ हेर्नुहोस्।
आजको दिनमा
2005देखि चलिरहेको, साउथमा छ होइन, बिएनआर बिआरएन के भन्छ, के नाम पनि के नेसनल भनेर छ कि, अलि हुन्छ नि बाहिरतिरको सुन्ने नि के नेसनल भनेर भन्छन् उनीहरू है। अब यो जुन चिज सुरु भयो नि, त्यो चिज सुरु हुँदा के भयो भने एउटा यो कन्फ्रन्टेसनहरू भइरहेको थियो। लास्ट चाहिँ सुरु कहिले भयो भने एउटा ल्यान्डमाइन पड्केर त्यहाँ घाइते भएपछि फेरि सुरु भयो। अब क्याम्बोडियाले के भनेको छ, हामीले त्यहाँ राखेकै छैन भनिरहेको छ हेर्नुहोस् होइन। अब राखेर राखेन भन्यो भने चाहिँ अर्कै कुरा भयो होइन, तर उसले चाहिँ के भनिरहेको छ भने हामीले राखेको छैन, यो बोर्डर चाहिँ यस्तो भएको छ भनेर भन्यो। अब मलाई चाहिँ के लाग्न थाल्यो भने त्यहाँ तल इन्सर्जेन्सी छ साउथमा, अलिकति माथि मात्रै हो त्यो भनेको ठाउँ, त्यहाँ गएर यो खालको घटना घटाइदियो भने उसलाई त के गर्नु छ भने इरान इराकको जस्तो खालको वार बनाएको छ, त्यो परिस्थितिमा आयो भने आसियान सिद्ध्याउनु छ भने उसलाई त चलाउँछ नि त, किन चलाउन मिल्ने तत्त्व त्यहाँ छ भने उसको काम के त?
साउथमा।
त्यो ठ्याक्क लाएर त्यो चलाइदियो हेर्नुहोस् भनेपछि यता आसियानलाई अप्ठ्यारो पर्यो। अब यतापट्टि फेरि थाइल्यान्डको पोलिटिक्सभित्र हेर्नुभयो भने जब यो थाक्सिन आयो नि, उसले धेरै रिफर्महरू गरे भनेर भन्छन् होइन, तर धेरै अमेरिकी इन्फ्लुएन्सलाई यो बिजनेस सेक्टरमा उसले छिराए, त्यसपछि उसलाई कु गरे है। अब त्यो कुपछि हेर्दै जाने हो भने त्यो कुको यो 2001तिर खास यो क्याम्बोडिया र उसको एउटा जोइन्ट कमिटी पनि बनेको थियो, तर त्यो कार्यान्वयन हुन सकेन यो बोर्डर डिस्प्युटको उसको कुरा। अनि यो थाक्सिन पनि मान्छे कस्तो भने अलिअलि हाम्रै पारा आउने लोकल लेभलको उस पोलिटिसियनहरूको जस्तै पारा थियो, उसको पनि अलिक करप्ट रहेछ हेर्नुहोस् है। उनीहरूको यो सिन कोअपरेसन भन्ने रहेछ, अनि यो एआइएस भन्नेहरू थियो उसको।
त्यसमा बढी इन्ट्रेस्ट यो कमाइ हुन थाल्यो। त्यो कमाइप्रति ऊ प्रधानमन्त्रीभन्दा बढी ऊ त्यहाँ बिजनेसम्यान बनेर गयो। उसलाई कु गरिसकेपछि के भयो भने ऊ त भागेर गयो। भागेर गइसकेपछि त्यहाँ भागेर जानभन्दा अगाडि यो साउथमा गएर हामीहरूको यो यहाँ एउटा अपरेसन चलाइसकेपछि माओवादी द्वन्द्व बढेको थियो नि, त्यस्तै चिज गरेको थियो त्यहाँ थाक्सिनले। अनि त्यो हेर्दै जानुभयो भने के त्यसपछि आएर उसलाई मिलिटरी आयो। मिलिटरी आइसकेपछि पनि के भयो भने त्यही रिजनमा त्यही टाइममा यो इन्डिपेन्डेन्टलाई दियो उसले। त्यसपछि जस्तो लाग्छ यो रेड टी सर्ट प्रोटेस्ट हुन थाल्यो हेर्नुहोस् है त्यहाँ। अनि थाक्सिन त गएर उता क्याम्बोडियाको इकोनोमिक एडभाइजर बनेर बस्थ्यो हुनसेनको हेर्नुहोस् त्यहाँ। अनि लगभग लामो समयसम्म त्यो गयो त्यो प्रोटेस्ट है। अब त्यो प्रोटेस्टको टाइममा म त्यहाँ पुगेको पनि थिएँ। अनि यताबाट बाहिरबाट हेर्दाखेरि त कस्तो भलाद्मी खालको प्रोटेस्ट भयो यार जस्तो लाग्थ्यो त्यहाँ। पछि त उनीहरूको यो रेड टी सर्ट जस्तै त्यहाँभित्र चाहिँ ब्ल्याक टी सर्ट भन्ने हुन्थ्यो, तिनीहरूसँग त पुरै बन्दुक सन्दुक थियो हेर्नुहोस् त्यहाँ।
ब्ल्याक टी सर्टसँग।
ब्ल्याक टी सर्टसँग, त्यो चाहिँ रेड टी सर्टको भित्रपट्टिको यो मिलिसिया विङ उनीहरूको। अनि पछि त त्यसको लास्टमा त के गर्यो भने आर्मी स्नाइपर आएर त्यो सेक्युरिटी हेर्ने जसले छ त्यसको उसमा हेर्दा हेर्दै ड्याममा लगाएर स्नाइपरले हानेर सिधाइदिएको थियो। त्यसपछि मिलिटरीले घ्राप घुरुप पारे। अनि त्यसपछि चुनाव भयो। चुनावमा थाक्सिनको फेरि बुढी आइपुग्यो, होइन बहिनी आइपुग्यो।
बहिनी
अनि उसलाई पनि फेरि त्यसरी निकाल्यो। त्यो हेर्दै जाने भने उनीहरूले कस्तो यो लिगबाट बाहिर जान लागेपछि ठ्याक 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 आयो भने। अब अर्को इन्ट्रेस्टिङ के भयो भने 2018मा जब यहाँ यो सेम सेम टाइम लाइनमा भइरहेको छ, जब यहाँ पनि अलिकति यो 2018को यो बेलैतिर हो होइन, यतापट्टि फरवर्ड फ्युचर पार्टी भन्ने एउटा खोले हेर्नुहोस् है थाइल्यान्डमा। यता चाहिँ विवेकशील नेपाली दल लगभग मर्ज भएर नयाँ शक्ति बन्दै थियो। दुईवटा दुईवटा शक्ति ठ्याक्क टाइममा आयो। पछि त्यो पार्टीलाई उनीहरूको यो कन्स्टिट्युसनल कोर्ट भन्ने हुने रहेछ हेर्नुहोस् है। मलाई यो एकचोटि ध्रुवलाल सरसँग एकदम डिस्कस गर्नु मन लागेको चिज हो। नेतालाई यसरी कारवाही गर्छ कि गर्ने रहेछ कि उनीहरूले उसको पोलिटिकल राइटै के अरे पोलिटिकल राइटै सिद्ध्याउने गरिकन कारवाही गर्न मिल्ने रहेछ। उनीहरूको कन्स्टिट्युसनल कोर्टले पार्टी नै खारेज गरिदिनु पनि मिल्ने रहेछ।
कन्स्टिट्युसनल कोर्टले हामी कहाँ छ त त्यो अभ्यास?
कन्स्टिट्युसनल कोर्ट भन्ने छ भन्ने जस्तो त लाग्छ मलाई है, संवैधानिक इजलास भन्ने त्यही त होला होइन।
त्यो
तर यो खालको एक्सन लिन्छ कि लिँदैन भन्ने कुरा हो कि। त्यहाँ त के गर्यो नि त्यो जस्तै एउटा पछि एउटा सोमचाई भन्ने उसको त त्यो पोलिटिकल राइटै खारेज गरिदियो, उसले पोलिटिक्समा भागै लिन नपाउने हो, आउट। त्यस्तो पनि गरिदिने रहेछ, पार्टी पनि खारेज गरिदिने रहेछ। के अरे यो 2008मा त्यो सोमचाईलाई त्यसरी नै पदस्थ गर्दै हो
यहाँ नेपालको साझा विवेकशील भने जस्तै पार्टी।
होइन। यतापट्टि त्यो फ्युचर फरवर्ड पार्टी अस्तिको इलेक्सनमा आएर चाहिँ मुभ फरवर्ड पार्टी भयो हेर्नुहोस् है।
ए ऊ चाहिँ खारेजै भयो।
यो त्यो खारेजै भयो। अनि यो जुन चाहिँ मुभ फरवर्ड पार्टी भन्ने आयो, त्यो मुभ फरवर्ड पार्टी भन्नेलाई पनि कारवाही गर्यो। त्यहाँ के देखेर कारवाही गर्यो होइन, त्यो जुन चाहिँ त्यो मेन जसले लिड गरेर मान्छे थियो नि त्यसको चाहिँ टिभी सिभीमा त्यस्तै के थियो हेर्नुहोस् है। एउटा के नेटवर्क भन्ने एउटा थियो, के टिभी नेटवर्क मैले टिपेर त राखेको थिएँ कता है, यो एउटा टिभी नेटवर्कमा थियो त्यो मान्छे होइन। त्यसलाई पनि खारेज, त्यसलाई पनि कारवाही गरेर त्यसपछि पार्टी खारेज गर्दा हो होइन। अनि त्यो चुनाव चाहिँ लगभग हाम्रो 2022मा चुनाव भयो, उसको चाहिँ 2023को अगाडि भयो भने चाहिँ सेम टाइम छ हेर्नुहोस् है, दुइटै सेम सेम टाइममा भइरहेको छ। त्यहाँ पनि नयाँ मुभ फरवर्ड पार्टी आयो, यता पनि नयाँ पार्टीहरू आयो है। अनि त्यो पनि मान्छे टिभीको छ, यहाँ पनि मान्छे टिभीको छ हेर्नुहोस् है होइन। त्यो के टिभीको के संलग्नता देखाएको थियो कि उसकोमा है। अनि त्यसपछि उता पनि टिभीकै छ भनेपछि यो हलिउडमा छ भनेर भनिरहेको छु नि म होइन, जे छ हलिउडमा छ।
अनि उता युक्रेनमा पनि टिभीकै छ।
अनि त्यो मान्छेलाई त्यो पार्टी खारेज गरिदिइसकेपछि त्यो मान्छे अहिले कहाँ छ भने हार्वर्डमा छ हेर्नुहोस् यो।
त्यहाँ गएर फेलोसिप गर्दैछ। अब कति मिलाउने भने क्या त्यो धेरै चिजहरू मिलिरहेछ यहाँ। भनेपछि त्यहाँ के भइरहेछ भने यो मुभ फरवर्ड पार्टीले पनि थाक्सिनलाई लखट्यो होइन। भनेपछि यहाँ के चक्कर चलिरहेछ भने यहाँ त्यो थाक्सिन जस्तो नेता त्यहाँ आएकोले त्यो डेमोक्रेसीमा त ए यस्तो नेता आउने रहेछ भनेर यहाँ जे भइरहेछ नि सेम चिज भइरहेछ कि।
भन्नुको मतलब यहाँ पनि हाम्रो डेमोक्रेसीमा आएका नेताहरू थाक्सिनका सेरोफेरोका त्यो एजका भनौँ होइन, त्यो ती नेताहरूलाई त्यसै गरी लखेटिँदैछ।
व्यवहार पनि त्यस्तै हो। त्यो गरिसकेपछि के भने त्यहाँ पनि त फेरि यो थाक्सिन पनि त डिफेन्सिभमा जानुपर्ने हुन्छ नि त, किनभने यिनीहरूले त जबसम्म युज गर्न मिल्छ युज गर्ने हो। जस्तै हामीहरूकोमा पनि हेरौँ न ल, अहिले अलिकति यता होइन, अब यो जुन ध्रुवीकरण बन्यो इन्टरनेसनलमा 12 बुँदे सकियो भनेर मैले हजुरले उहिले भने नि इन्डो र पश्चिममा हुँदैन यो होइन।
धेरै अगाडि गरे हामीले।
मलाई धेरैले गाली गरे कहीँ इन्डो पश्चिममा पनि छुट्टिन्छ भने छुट्टिन्छ कि छुट्टिन्छ भन्दाखेरि उडाए है। अब 12 बुँदेमा त आयो त यिनीहरू यो त्यति बेला त जोइन्ट कन्ट्र्याक्टमा थियो नि त, पार्टनरहरू हजुरमा बसेर कुरा गरेको थियो नि होइन, यो पार्टनरसिपहरूमा आएकाहरू हुन् यिनीहरू, पार्टनरसिप हुँदा अब यो पार्टनरसिपमा झगडा पर्यो
पार्टनर छुट्टिसके,
होइन, झगडा पर्यो। अब उसले त के गर्छ भने यहाँकोहरूलाई कुन किताबमा जाने
तलब त खानु पर्यो होइन,
है, तलबको त कुरै छैन, अब तलब छैन यहाँ, either you're with us or against us भन्ने एउटा छ होइन। अनि उता गएर मलाई डेन्जर भयो भने म छोड्छु भनेर भन्दैन, यहाँ
कुनै पक्षले पनि छोड्नेवाला छैन।
छोड्दैन। अब यहाँको नेताहरू बिच पनि एउटा कित्ताकाटको अवस्था आउँछ कि आउँदैन यो भयो भने भन्नुहोस् त। जस्तै मानौँ
यहाँ हुन्छ चाहिँ के, जस्तो थाइल्यान्डको यहाँले भन्नुभयो नि, यहाँ हुन्छ के भन्नुको मतलब पुराना नेताहरूलाई बदनाम गरेर पुराना नेताहरूलाई साइड लाएर यो डेमोक्रेसी, यो लोकतन्त्र, यो 12 बुँदे सब ठिकठाक छ
त्यो आयो भने हो, त्यो आयो भने चाहिँ होप आयो भन्ने हुन्छ।
हो, त्यो प्रयास हुँदैछ होपको।
हजुरलाई सुरुदेखि हजुरलाई मैले 1.5 वर्ष अगाडिदेखि भने के हो भने यो नेताहरूलाई यत्तिकै त नराम्रोहरू हुन् यिनीहरू सबै, आन्द्रा भुँडी थाहा छ यिनीहरूको भनेपछि सिद्ध्याउनलाई यो सबै बाहिर निकालिदियो होइन।
अहिले पनि बाहिर आउने क्रम जारी छ,
तर यो यिनीहरू सबै बाहिर गइसकेपछि जो नयाँ ल्याएर राख्नु, त्यो सिस्टम त चल्नु पऱ्यो नि त, नयाँ ल्याएर राख्ने मान्छे पनि त्यस्तै त राख्छन् र राख्दैन नि त।
होप ल्याउँछ
हो, त्यो आशा जगाउनु पर्ने छ यो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा। अनि राम्रो नयाँ पार्टी राम्रो राम्रो आइदिएपछि त त्यसपछि ओ युवा आयो होइन।
युवा, नयाँ अनुहार,
त्यो अनुसार के हुन्छ भने चाहिँ यिनीहरू नराम्रो भइसकेपछि राज संस्थाको जुन कुरा आएको थियो त्यसलाई पनि साइडलाइन लाउँछ भनेर एक के अरे तीन शिकार भनेर हजुरले यो टाइटलै राख्नु भएको छ 1.5 होइन, हो त्यही गेममा चलिरहेछ यो।
एक तिर तीन शिकार र टाइटल राख्यो
अब यहाँ त कस्तो नि, अब यो त लास्टमा अब यो त्यो फिल्ममा हुन्छ नि, यो त हलिउड हो नि त हजुर, यो हलिउडमा त लास्टमा आएपछि त फाइट पर्छ नि त, अगाडि जे हो भने लास्टमा त फाइट पर्छ। हेर्नुहोस् यो फिल्मको लास्ट त क्लाइमेक्स त त्यो फाइटमै पर्ने हो नि होइन हजुर। यो
माने क्लाइमेक्समा आइपुगेको छ।
अब बिस्तारै यो क्लाइमेक्समा अब क्लाइमेक्स अप्रोच हुन हुन लाग्छ हेर्नुहोस् है। अब क्लाइमेक्स चाहिँ कहिले आइपुग्छ नि, अब यहाँको नेताहरू के गर्ने अब हेर्नुहोस्। अब यहाँ
अब तपाईँ यहाँको नेताहरूले के गर्ने भनिरहँदा नि अलिकति मूर्त भाषामा भनिदिनु न, नामै त मैले यहाँ अब हजुरको मुखबाट त्यो लिन चाहन्न होइन, मान्छेले बुझिहाल्छन् आफै। भन्नुको मतलब यहाँ स्याचुरेसन हुँदैछ होइन, अब भनेको पुराना नेताहरूलाई एक साइड लगाइँदैछ अथवा जान्नै पर्ने बाध्यता छ, अनि त्यो भ्याकुममा चाहिँ आशा होपलाई ल्याएर राखिँदैछ। त्यसको होपको चाहिँ सङ्केत के हो, सिम्टम के हो, को हुन सक्छन् होपहरू?
अब हेर्नुभयो भने होइन, मिडिया एकचोटि यो न्यारेटिभ कसरी चलिरहेछ भने हजुरले हेर्नुभयो भने पुरानोहरूको चाहिँ सबै काण्डै काण्ड निस्किन्छ होइन, होइन।
ती बदनाम हुन्, यिनले देश बर्बाद पारे भन्ने नेरेटिभ बनिएको छ।
अनि नयाँ आइराहरूलाई चाहिँ मिडियामा बढी हाइप गर्न थालिदिन्छ नि। होप भने त त्यो यिनीहरू राम्रो हो है भनेर त्यो एउटा इम्प्रेसन त पार्नु पऱ्यो नि। यो राम्रो मान्छेहरू होलान्, सबै नराम्रो भन्दिनँ, तर उनीहरूले बुझेका छन् कि छैनन्,
नबुझी नबुझी पनि उनीहरू त्यो प्रयोग हुन सक्छन्
ए
होपहरू।
हुन सक्छन्, मस्तसँग भइरहेको हुन्छन्। भोलि गएर तैँले गएर चाहिँ गएर अब चाइनासँग न्यु खोज्नुपर्छ है भनेर यिनीहरू गएर न्यु खोज्छन्, खोज्दैनन् नि।
त्यो परिस्थिति त्यो जेलेन्स्कीलाई ल भोलि गएर युक्रेनसँग लड्नै पर्छ भनेर त भने होइन होला उसले। यो के रसिया र उसको परिबन्ध लिएर आयो।
परिस्थितिले ल्याउँछ, परिबन्धले ल्याउँछ होइन।
अब अहिले कस्तो अवस्थामा आयो हेर्नुहोस्। अब जस्तो यो त उता पनि ल उता एकदम क्लाइमेक्स भएको छ है, यो फेरि पुरै छ।
उता त क्लाइमेक्स नै छ लडाइँ त।
यता क्रामातोर्स भन्ने ठाउँ र पाक्रोस भन्ने ठाउँ त्यो झरिसक्यो 10 दिनबाट पनि, 10 दिन नभइसक्यो, 10 एनी टाइम भइसक्यो त्यो, 10 दिनबाट पनि झरिसक्यो हजुर।
तर 10 दिनको अल्टिमेटम छ नि त्यहाँ, रुसले रोक्छ त युद्ध,
त्यो मैले हजुरलाई सुरुदेखि भने 24 घन्टामा हुँदै हुँदैन, जबसम्म रसियाले आफ्नो लक्ष्य पुरा गर्दैन तबसम्म हुँदैन भनेर भनेकै थियो त।
लक्ष्य पुरा गर्दैन। अब के गर्छन् त ट्रम्पले?
50 दिनबाट 35 दिन जति मात्रै पुगेको थियो, एकैचोटि 10 दिन घटायो, के अरे 10 दिनमा ल्याइदियो होइन। अब उसलाई प्रेसर गर्नलाई के गरिरहेको छ, इन्डियालाई थर्काइदिरहेको छ हेर्नुहोस् है। अब रसियाको तेल लिस भने ठिक हुँदैन भनेर भन्दैछ होइन।
रसिया
अब हेर्ने हो भने उताको त्यो जुन चाहिँ ब्याटल फिल्ड छ त्यो दुइटा ठुल्ठुलो पहिलादेखि एकदम यो उनीहरूले कब्जा जमाएर बसेको च्यासिबियार भन्ने ठाउँ थियो होइन, त्यो यो चाहिँ कस्तो नि किल्ला हो भनेर भन्थ्यो, त्यो ढल्यो हिजो अस्ति। त्यो ढलिसकेपछि यता क्रामातोर्स्क भन्ने ठाउँ एउटा लियो, यताबाट यो पक्रोस भन्ने एउटा जुन चाहिँ ठाउँ छ पुरै यसरी घेरेर राखेको छ। त्यो सक्यो भने त्योभन्दा उता त उसको खासै डिफेन्सै छैन, उसले अड्काएर यो ठाउँले यता डिफेन्स बनाउनलाई छ, तर डिफेन्स बनाउनलाई उसलाई रिसोर्सेसै छैन।
भनेपछि क्लाइमेक्समा पुग्यो त्यो। अब ट्रम्पले चेतावनी नदिने त्यो त्यसै सिद्धियो होइन, त्यहाँ त्यो सकियो।
हो, अब उता सक्यो
अब नेपालको कित्ता काट हुँदैछ, नयाँहरू आउँदैछन्, होपहरू आउँदैछन्, थाम्छन्?
होइन। जो अहिले डिफेन्सिभमा छ उसको डिफेन्सिभ मेजर के भन्नेमा म पुग्यो भने हजुरलाई भनेको थिएँ नि गएको हाम्रो संवादमा, यिनीहरू सबैले त रिप्लेस गर्न खोजिरहेछन् न त, अब त्यसको रियाक्सन पनि त यिनीहरूले गर्छन् नि त होइन हजुर। जस्तै के अरे थाक्सिनलाई अहिले हटाए, थाक्सिनले त यो मुभ फरवर्ड पार्टीलाई लास्ट मिनटमा धोका दियो, उसँग मिल्दै मिलेन, किन उसलाई थाहा थियो के हुन्छ भनेर। भनौँ न अब युएसको पोलिटिक्सको सिनमा त के अरे हिलरी क्लिन्टनको छेउमा बसेर गेम खेल्ने जर्ज सोरोसको पछाडि गएर बसिरहेको छ अहिले भनेपछि यो कुन लेभलमा जान्छ। अब यहाँ पनि के भने यो होप भन्ने सबैभन्दा पावरफुल चिज हो, त्यो आशा जगाउनु भने। आशा लाग्दो मान्छेहरू यिनीहरू भनेर त फ्रेम गरिरहेको छैनन् होइन। हो उनीहरू राम्रो होला, काम गरेमा राम्रो होला, मन त्यसमा शङ्का गर्नु हुँदैन, तर होइन उनीहरूले जस्तै भनौँ हजुरसँग यो कुरा गर्दै जाँदा त्यहाँ एउटा बुकलेटै निकालिदिउँला, उताको युनिभर्सिटीमा पढ्दादेखि नै ह्याक भइसकेका हुन्छ, उनीहरूलाई थाहा हुँदैन कि थाहा भएर पनि कम्प्रोमाइज गर्दै हो कि उनीहरूको दिमागै यस्तो बनाइदिन्छन् कि यो चाहिँ अल्टिमेट हो, तिमीहरूले यो तरिकाले गर्नुपर्छ भनेर उनीहरूको दिमाग फुट्दै हुन्छ, अनि त्यसमा विश्वास गर्नेहरू हुन्छन् यिनीहरू।
तर परिबन्धले त पार्छ
तर यसको अल्टिमेट गोल त अर्कै हो नि त।
भनेपछि अब जाने त्यहाँ देखिन्छ होइन। अब ठ्याक्कै यही बेला नेपालमा कित्ता काट भनिराख्नु भएको छ, पुरानाहरू कहाँ जाने हो, जेल जाने हो कि तिनीहरू विस्थापित हुने हो थाहा छैन।
होइन होइन हजुर, सिरियस यो त्यस्तो लाइटली चिज होइन त यो। यो भने त कस्तो भयो भने यदि वेस्ट यहाँ बढी एक्टिभ भयो भने के को लागि एक्टिभ हुन्छ? Containment of China, containment of India होइन।
India.
यहाँ बसेर के खालको क्रियाकलापहरू गर्छन्, ड्रोन उडिरह, पैसा गइरह होइन, यो यही समयमा यताबाट दलाई लामाको कुरा निस्किरह, अनि यो भूमि यिनीहरूले यसरी चलाउन दियो भने हाम्रो छिमेकीले छोड्छ।
अनि यही बेला आरआइसी बिउजिँदैछ, अमेरिकाले इन्डियालाई पनि भित्तामा पुर्याउँदैछ। यसरी ट्रेडले थिचिएका इन्डिया, चाइना, रुस सबै एक ठाउँमा आएर आरआइसी बिउझ्यायो भने विश्व राजनीतिमा के हुन्छ? र त्यो ठ्याक्क चीन र भारत एक ठाउँमा आउँदा तपाईँले भनिरहनु भएको थियो नि उनीहरूको स्वार्थको लागि उनीहरू एक ठाउँमा आउनुपर्ने हुन्छ, त्यो पनि आयो, आयो नि, आयो नि।
अब हेर्नुहोस् है, अब आयो, यो त आउनुवाला नै थियो यो।
अब के हुन्छ यहाँ चाहिँ, के हुन्छ अब
अब हेर्नुहोस् है, अब त्यो दुइटा किताब हो, 12 बुँदेमा यहाँ 6-6 आउनु अवस्था किता काट त हुने भयो होइन।
भयो,
अब यिनीहरू वेस्टसँग नजिक हुन गयो, इन्डियाले ठिक पार्छ,
चाइनाले ठिक पार्छ,
चाइनाले ठिक पार्छ होइन।
अब
चाइना र इन्डियासित नजिक भयो, उसले ठिक पार्छ।
उसले ठिक पार्छ। हेर्नुहोस् यहाँ अब गर्ने के? अब यसमा अर्को डाइमेन्सन चाहिँ के खोलिन्छ भने दुइटैलाई यो भइसकेपछि होइन, यहाँ समस्या त भयो नि त, नेपाल भएन हजुर समस्या, तर त्यो कन्ट्रोलमा त लिएर आउनु पऱ्यो नि नेपाललाई। भनेको कस्तो भने वेस्टले पनि आफ्नो कन्ट्रोलमा नेपाललाई राख्न खोज्छ, छिमेकीले पनि आफ्नो कन्ट्रोलमा लिएर आउन खोज्छ। तर यहाँ के भएको छ भने अहिले त के भयो भने वेस्टको इन्फ्लुएन्स बढी भएको छ।
यो त ब्यालेन्स होला नि त, यता पनि तान्ने उता पनि तान्ने, माथिबाट पनि तान्ने भयो भने, दक्षिणबाट पनि तान्ने, उत्तरबाट पनि तान्ने, अनि आकाशबाट पनि तान्ने भयो भने त यो ठ्याक्क ब्यालेन्समा बस्ला नि त।
होइन, छिमेकीको इन्ट्रेस्ट एकातिरको हुन्छ, यहाँको स्टेबिलिटीको एउटा कुरा हुन्छ होइन। अनि वेस्टले चाहिँ यहाँ के खोज्छ भने उसको खालको नेतृत्व लिएर आएर ऊ कन्टेनमेन्ट अफ चाइनामा लाने कसरी भन्ने ध्यानमा हुन्छ ऊ।
अबको लडाइँ भनेको त्यति हो यहाँ।
त्यो होइन, हेर्नुहोस् अब इन्ट्रेस्टिङ हुन्छ क्या। अब यो नेताहरूलाई इन्डिया र चाइनाले पूर्ण रूपमा यिनीहरू ट्रस्ट गर्न लागेका छन् कि छैनन्? ल आज आएर हाम्रो कित्तामा आयो होइन, भोलि उता जाँदैन यिनीहरू, अब मेरै कित्तामा हुन्छ कि हुँदैन?
अहिलेसम्म व्यवहारले छैन,
छैन। ट्रम्पले उताबाट कसिदियो भने त, फुत्त लाएर उता गइदियो भने त यहाँ ल्याएको समस्या त फेरि जस्ता त्यस्तै हुने भयो। उसले कसलाई विश्वास गर्छ छिमेकीले? अब छिमेकीले कोही न कोही विश्वासिलो पात्र त चाहियो नि त, जसले चाहिँ
होपहरू हुन्छ त्यो
होपमा त छिमेकीले विश्वासै गर्दैनन् नि त।
भनेको एउटा पुरानो हाम्रो परम्परागत शक्ति राज संस्था
है। म ओपन राख्छु मैले यो कुरा, हेर्नुहोस् है।
होइन, मैले अप्सनमा भनिरहेको छु कि
किन उहाँ त प्रुभन हो नि त, त्यो कम्प्रोमाइज गरे भए त अहिलेको नेताहरू बाँकी नै रहँदैन थियो नि त होइन। हामीले हाम्रो यो के अरे डिफेन्स र फरेन रिलेसन हामीले छोडिदिएको भए त त्यति बेला यिनीहरू यस्तो हुन्थ्यो र हुँदै हुँदैन थियो नि त। त्यति बेला कम्प्रोमाइज पनि नगरेको, अहिले पनि कम्प्रोमाइजिङ नेता त उहाँहरूलाई त सुटेबल छैन नि त। अहिले परिस्थिति बदलिँदाखेरि त्यही खालको नेतृत्व आएर हुन्छ हुँदैन। अनि यो अवस्थामा चाहिँ अब छिमेकीले चाहिँ यो विश्वासिलो पात्र त खोज्छ हेर्नुहोस्, नभए चेन्ज गरेर लिएर आयो, लिएर आयो, फेरि 2 हप्तापछि फेरि अर्को रेभोल्युसन गरेर चेन्ज गऱ्यो भने त सिद्धियो। अब गर्ने के
पनि गणतन्त्र ढल्ने भयो अब
होइन? हेर्नुहोस् है, यो कस्तो भयो भने
होइन, राजा आउने भने गाली गरेर लान्न होइन, गणतन्त्र ढल्ने भयो क्या।
होइन, त्यो धरापमै परिसक्यो खास त यो। अब जे अवस्था आउँछ नि
तर तपाईँले बारम्बार एउटा कुरा भन्नुहुन्थ्यो क्या सर, मलाई त्यो अन्तर्राष्ट्रिय माहौल कसरी बन्ला के होला जस्तो लागिरहेको थियो होइन। नेपालले चाहेर हुने केही पनि होइन, जब दुईवटा छिमेकीहरूको इन्ट्रेस्ट हुन्छ यहाँ उनीहरूले जे चाह्यो त्यही परिवर्तन हुन्छ
हो। यसमा चाहिँ के गर्छन् हेर्नुहोस् है, होइन
यहाँ भन्नुहुन्थ्यो क्या यहाँले। अब त्यो देख्न थालेँ कि मैले पनि, मेरो नाङ्गो आँखाले पनि देख्न थाल्यो क्या त्यो।
होइन अब होइन, मैले हजुरलाई भन्न खोजेको चाहिँ के भने यहाँ चाहिँ अर्को एउटा भाष्य के बनाइदिँदैछ भने यसरी ल्याएको चाहिँ हुँदैन भनेर भन्नु भने कसले, जसको चाहिँ त्यसरी ल्याएको छ।
फेरि त्यसरी ल्याउने होइन नि, अहिले त परिस्थितिले ल्याउने हो अहिले त, होइन र?
अनि अब त्यो परिबन्धमा परिसकेपछि छिमेकीले गर्ने के होला? उसले ल फेरि ल यिनीहरूलाई नै ल्याएर राख्ला, तर त्यो उसको लागि पर्मानेन्ट फिक्स हो र होइन नि त। किन त्यसपछि त यो अझै त यो इन्डियालाई त यो अरू रियाक्सन आउन बाँकी नै छ। जस्तो यो ट्यारिफ मात्रै लाएर सिद्धियो र सिद्धिँदैन नि।
अझै उसले भोग्नुपर्ने त धेरै छ।
अनि रसियासँग तेल लिएन भने आफू सकिन्छ होइन। भनेपछि उसले काम गर्दै जान्छ, उसलाई त अझै लखट्न त अझै बढी लखट्छ नि त। अब
तर आरआइसी बिउजेर सबै एक ठाउँमा आयो भने त इन्डियालाई पनि त सहज होला नि त, चीन र रुस पनि त छन् नि अब त साथमा, एक्लो छैन नि।
हेर्नुहोस्, त्यति सिम्पल छैन नि त हजुर यो। इन्डिया त्यो ठाउँमा पुग्नलाई उसको भित्र कति च्यालेन्ज छ। नर्थ इस्ट इन्डिया के गर्छ, खालिस्तान के गर्छ होइन, नक्सलाइटले के गर्छ, अनि क्रस बोर्डर यहाँ यो त त्यो नतिजा त्यहाँ भयो।
हो,
हजुर नतिजामा कुरा गरिरहनु भएको छ, म चाहिँ त्यो स्टेप बाई स्टेपको कुरा, प्रक्रिया बाँकी छ यो।
प्रक्रिया त बाँकी नै छ।
ए आरआइसी भयो ल सक्यो ल जय भन्ने भएन क्या।
प्रक्रिया त त्यसै छ।
त्यो प्रक्रिया त त्यो धेरै डरलाग्दो चिजहरू हुन्छ यता।
ओहो,
यो ठ्याक्कै त्यो त त्यो एन्ड स्टेट त्यो हो।
बल्ल फिल्म सुरु हुँदैछ होइन,
बल्ल फिल्म सुरु हुँदैछ यहाँ। यसको त लास्ट फाइट बाँकी छ।
लास्ट फाइट त बाँकी नै छ।
त्यसपछि एउटा यो त सिरिजहरू भयो नि त, अब खुल्दैछ, अझ बक्स खुल्दै जान्छ खुल्दै जान्छ, इन्डियालाई अप्ठ्यारो पार्छ।
पर्दा खुल्यो, पर्दा खुल्यो होइन। भनेपछि मोदीले के गर्लान्, मोदी सक्लान् सम्हाल्न अब यो? भने भारतमा जे हुन्छ त्यसको पटाक्षेप यहाँ हुने भयो के? मोदीले थेक्न सक्छन् कि सक्दैन? तपाईँले भने जस्तो क्रस बोर्डरका कुरा छन्, आफ्नै भित्रका कुरा छन् होइन।
अब हेर्नुहोस् है, अब त्यो क्रस बोर्डरको कुरा आउँदाखेरि नेपाल जबसम्म सेक्योर हुँदैन उसको लागि के गर्ने, त्यो थ्रेट आइरहेको छ भनेपछि यो त अवस्था त अब यति यो अब आयो अब ठिक हुँदै जान्छ, अब झन् जटिल बन्दै जाने अवस्था आयो सर यो।
चान्चुने चान्चुने चाहिँ देखेन है। ओहो,
त्यो अब यो अवस्थाको लागि नेपालमा दुइटै छिमेकीले कस्तो खालको नेतृत्व खोज्छ? उसले त्यो सही नेतृत्व खोज, जबसम्म उसले त्यो सही नेतृत्व छान्दैन उसलाई हुने होइन, उनीहरूको सेक्युरिटीलाई ध्यानमा दिने, उनीहरूलाई त थ्रेट रहिरहन्छ, थ्रेट त यिनीहरू हुन्।
तबसम्म त उनीहरूलाई थ्रेट छँदैछ। भनेपछि यहाँ त भयानक
अब सिचुएसन त धेरै फरक परेर जान्छ हजुर, यो सामान्य छैन
सामान्य छैन। यसपालिका चाडबाड गडबड होला नि जस्तो छ।
होइन। आर्थिक रूपमादेखि लिएर धेरै जस्तै यो हजुरको ल कङ्ग्रेस मात्रै फुटेर के गर्ने ल भन्नुहोस् त मलाई, यतिसम्म हुनसक्छ कि होइन? दुईवटा तरिकाबाट गइरहेको हुन्छ हेर्नुहोस्, छिमेकीले आफ्नो तरिकाले खेलिरहेको हुन्छ, उनीहरू आफ्नो तरिकाले खेलिरहेको हुन्छ। कङ्ग्रेसलाई यति फुटाउन सक्यो, केही गरी डिस्टेबिलिटी भयो भने अर्को खिलराज रेग्मी पनि आउन सक्छ। हेर्नुहोस् उनीहरूले यो धेरै ठाउँमा गरेको छ, के अरे मोरक्कोमा पनि त्यहाँ पनि त्यस्तै गरे उनीहरू।
ए त्यो पनि छ है अर्को खेल।
उनीहरू कसरी खेल्छन्
ओहो,
होइन, जस्तै ए खिलराज रेग्मी आइपुगेको थियो त्यसरी नै यता मोरक्कोमा पनि आरएस स्प्रिङपछि भएको त्यही हो। उनीहरूको प्लान अर्कै छ कि यो त हामी बल्ल इन्स्टेबिलिटीभित्र छिर्दैछौँ हजुर यो।
कुरा सामान्य छैन।
अनि यो पोलिटिकल सिचुएसनमा यो इकोनोमीलाई सँगै राखेर हेर्नुहोस् अनि हाम्रो अवस्था कस्तो हुन्छ।
हस्, यो महत्त्वपूर्ण, यो संवेदनशील संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।